नमस्कार सम्पूर्ण कक्षा 7 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो इङ्ग्लिसको युनिट 2 को तपाईहरुलाई अल एक्सर्साइजहरू सल्भ गरिदिएको छु। इङ्ग्लिस र नेपालीमा एक्सप्लेन पनि गरिदिएको छु। कम्प्लिट गाइड हो यो र यो पेज नम्बर 18 देखि 21 सम्म को चाहिँ सोल्युसन छ र यो सबै अभ्यासहरूको समाधान हो अङ्ग्रेजी र नेपाली दुवैमा र यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ र यो तपाईहरुको पार्ट 2 हो। त्यसो भएको हुनाले यो तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण छ। त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला, नोट बनाउनुहोला भन्दै म आजको भिडियो अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला मैले रिडिङ सेकेन्डको कुरा चर्चा गरौँ। रिडिङ सेकेन्डमा तपाईहरुको चाहिँ सबभन्दा पहिला आन्सर the following questions भनेर यहाँ क्वेसनहरू दिएको छ। How do you feel if you are tired of something? र बीमा दिएको छ how does a very old man or woman feel in the last stage of his or her life भनेर दुईवटा क्वेसनहरू दिएको छ। तपाईहरुले पोइम पढेर यसको आन्सर लेख्नुहुन्छ अथवा तपाईहरुले आफ्नो फिलिङ पनि यसमा देखाउन सक्नुहुन्छ। त यसमा तपाईहरुले चाहिँ आन्सर लेख्दाखेरि how do you feel if you are tired of something भन्दा if I am tired of something I feel bored, unhappy and weak भनेर लेख्नुहोला। किनभने थाकेको बेलामा चाहिँ कस्तो फिल हुन्छ भन्दा बोर्ड हुन्छ, एकदम बेखुसी हुन्छ र कमजोर हुन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर बीमा सोधेको छ धेरै बुढो महिला अथवा पुरुषहरूले अथवा एजेड महिला अथवा पुरुषहरूले अन्तिम जीवनको अन्तिम स्टेजमा कस्तो अनुभव गर्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसलाई तपाईहरुले यसरी लेख्नुहोला। A very old man or woman may feel weak, lonely, tired and emotional in the last stage of his or her life. He or she may want love, care and peace from family members भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईहरुको आएको छ पोइममा मे I go now भन्ने चाहिँ एउटा पोइम छ तपाईहरुको बुकमा दिएको छ। र यो पोइममा कस्तो छ, do you think the time is right, may I say goodbye to pain filled days and endless lonely nights? I have lived my life and done my best. An example tried to be. So can I take that step beyond and see my spirit free? I didn't want to go at first. I fought with all my might, but something seems to draw me now to a warm and living light. I want to go, I really do. It is difficult to stay, but I will try as best as I can to live just one more day, to give you time to care for me and share your love and fears. I know you are sad and afraid because I see your tears. I will not be far, I promise that, and hope you will always know that my spirit will be close to you wherever you may go. Thank you for loving me. You know I love you too. That's why it is hard to say goodbye and end this life with you. So hold me now just one more time and let me hear you say, because you care so much for me, you will let me go today भनेर सुसान ए ज्याक्सनले लेख्नुभएको एकदमै राम्रो पोइम हो यो। र यसलाई म नेपालीमा पनि भनिदिउँ। अब म जान सक्छु, के तिमीलाई समय ठिक लागेको छ? के म पीडाले भरिएका दिनहरू र अन्तहीन एक्ला रातहरूलाई विदाई भन्न सक्छु? मैले आफ्नो जीवन बाँच्ने र सकेसम्म राम्रो गरेँ, एउटा राम्रो उदाहरण बन्न खोजेँ। अब के म त्यो अर्को यात्रातर्फ अघि बढ्न सक्छु र आफ्नो आत्मालाई स्वतन्त्र बनाउन सक्छु? सुरुमा म जान चाहन्नथेँ। मैले आफ्नो सबै शक्ति लगाएर सङ्घर्ष गरेँ, तर अहिले केही कुराले मलाई तानिरहेको छ।
एउटा न्यानो र उज्यालो प्रकाशतर्फ। म साँच्चै जान चाहन्छु, यहाँ बस्न गाह्रो भइरहेको छ, तर म सकेसम्म प्रयास गर्नेछु अझ एक दिन बाँच्न। तिमीलाई मेरो हेरचाह गर्न र आफ्नो माया र डर बाँड्न समय दिन। मलाई थाहा छ तिमी दुखी र डराएका छौ, किनकि म तिम्रा आँसु देखिरहेको छु। म धेरै टाढा हुने छैन, यो बाचा गर्छु र आशा गर्छु तिमीले सधैँ थाहा पाउनेछौ कि मेरो आत्मा तिम्रो नजिकै रहनेछ, तिमी जहाँ गए पनि। मलाई माया गरेकोमा धन्यवाद। तिमीलाई थाहा छ म पनि तिमीलाई माया गर्छु, त्यसैले बिदाई भन्न र तिमीसँगको यो जीवन अन्त्य गर्न गाह्रो छ। त्यसैले मलाई अझ एकपटक अँगालो हाल र मलाई तिम्रो आवाज सुन्न देऊ, किनकि तिमी मलाई धेरै माया गर्छौ। आज तिमी मलाई जान दिनेछौ भनेर एउटा असाध्यै राम्रो कविता हो यो। र यसबाटको मैले समरी पनि तपाईहरुलाई बनाइदिएको छु ताकि कविता सजिलोसँग बुझ्न सक्नुहोस्, क्लियर हुन सक्नुहोस् भनेर हो। Summary of the poem. This poem is about a person who is very sick and tired of pain and loneliness. The speaker says that he has lived his life honestly and tried to be a good example to others. At first, he did not want to live life and fought hard to stay alive, but now he feels ready to go peacefully. The speaker asks his loved ones to understand his feelings and let him go without sadness. He knows they are afraid and crying, but he promises that his spirit will always stay close to them. The poem shows love, care, sadness, and acceptance. It teaches us that love never ends, even when someone leaves in this world. भनेर तपाईहरुले यसरी चाहिँ यो कविताको समरी बुझ्न सक्नुहुन्छ। त्यसलाई मैले नेपालीमा राखिदिएको छु। यो कविता एक बिरामी र दुखी व्यक्तिको भावना बारेमा लेखिएको हो। कवितामा वक्ताले आफ्नो जीवन राम्रोसँग बिताएको र अरूका लागि राम्रो उदाहरण बन्न प्रयास गरेको बताउँछ। सुरुमा उनी यो संसार छोड्न चाहँदैनथे र धेरै समय सङ्घर्ष गरे, तर अहिले उनी शान्तिपूर्वक जान तयार भएका छन्। वक्ताले आफ्ना प्रिय मानिसहरूलाई आफूलाई माया र हेरचाह गरेकोमा धन्यवाद दिन्छ। उनीहरू दुखी र डराएका छन् भन्ने कुरा पनि वक्ताले बुझ्छन्, तर उनी आफ्नो आत्मा सधैँ उनीहरूको नजिक रहने बाचा गर्छन्। यो कविताले माया, दुःख, विदाई र सम्झनाको भावना देखाउँछ भनेर तपाईहरुले यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। यसपछि find words from the poem that rhyme with this words भनेर सोधेको छ र तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। तपाईहरुलाई आएको छ राइम वर्डहरू भनेर बी, माइट, स्टे, नो र से भनेको छ। तपाईहरुले आन्सर्स लेख्दाखेरि एमा चाहिँ बी भनेपछि तपाईहरुले चाहिँ बी को फ्री, राइम वर्डमा बी फ्री, त्यस्तै माइटको लाइट, स्टेको डे, नो को गो र सेको डे भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि बीमा छ find the words from the above poem and match to the meanings below. एमा छ a situation when you have no one to talk to भनेर सोधेको छ। बीमा छ तपाईको स्ट्रेन्थ र सीमा छ the part of a person that includes their mind, feelings and character र डीमा छ पुल र ईमा छ to have something, somebody in your hand, arms etcetera. र यसको आन्सर लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ। A situation when you have no one to talk to भन्दाखेरि तपाईले लोनली लेख्ने, त्यस्तै स्ट्रेन्थको माइट भनेर लेख्नु होला स्ट्रेन्थ भनेको तपाईहरुले वर्डहरू लेख्दाखेरि। त्यस्तै the part of a person that includes their mind, feelings and character भन्दाखेरि तपाईहरुले चाहिँ स्पिरिट भनेर लेख्नु होला। त्यस्तै पुल भनेको ड्र भइहाल्यो र ईमा चाहिँ तपाईहरुको to have something, somebody in your hand, arms etcetera भन्दा होल्ड भनेर लेख्नु होला। त्यस्तै गरेर त्यसपछि तपाईहरुको डी नम्बरमा छ read the poem again and write true or false for the following statements भनेर तपाईहरुलाई दिएको छ। यो ट्रु र फल्स मध्ये के हुन्छ भनेर। The speaker wants to escape the lonely nights. The speaker isn't satisfied with his past life. The speaker wants to live his best forever. The speaker has tears in his eyes. The speaker thinks that it is easy to go. र यसको आन्सर छ the speaker wants to escape the lonely nights मा ट्रु लेख्नु होला। The speaker isn't satisfied with his past life मा फल्स लेख्नु होला। The speaker wants to live his best forever मा पनि फल्स लेख्नु होला। The speaker has tears in his eyes मा पनि फल्स लेख्नु होला। र the speaker thinks that it is easy to go मा पनि। र यसपछि complete the sentence with a and some or a any भनेर दिएको छ। यो ग्रामर पोर्सनको आन्सर हो। It is a dog लेख्नु होला। Have you got भनेपछि तपाईँहरूको क्वेसन आन्सर आयो। यस नो क्वेसन आएको छ अथवा क्वेसन डब्लुएच क्वेसन र नेगेटिभमा चाहिँ तपाईँले सम नलेख्नु होला, एनी लेख्नु होला। त्यसैले have you got any friends हुने भयो। I have भनेपछि सम मिल्क भयो। लिन्डा डज not have भनेपछि नेगेटिभ भएको हुनाले any pets. There is an orange on the table, an लेख्नु होला। त्यस्तै गरेर टिम it's भनेको छ सम चिज एभ्री डे भनेर यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र त्यस्तै गरेर जी नम्बरमा छ we don't have भनेपछि नेगेटिभ भयो, त्यसैले एनी ब्रेड भनेर लेख्नु। त्यस्तै गरेर तपाईँहरूको चाहिँ राइटिङ एमा आएको छ below is the format of an email, fill up the blanks with the phrases from the box below to complete the email भनेर तपाईँहरूलाई दिएको छ। Sanskrit good health 15th 21st April 2021, your positive reply, attend my sister's wedding in my village and 7 days leave and your permission, cover all my missed lessons and Sanskrit Rai भनेर यसरी चाहिँ एउटा तपाईहरुलाई चाहिँ संस्कृति राई भनेर एउटा चाहिँ तपाईहरुलाई क्लु दिएको छ र एउटा बुकमा फर्मेट पनि दिएको छ। त्यही अनुसार मैले यहाँ तपाईहरुलाई आन्सर देखाइदिएको छु। र तपाईहरुले चाहिँ सबभन्दा पहिला डेट फर्स्ट अप्रिल 22 मा लेख्ने हो। तपाईहरुले चाहिँ त्यसमा चाहिँ फ्रम भनेर इमेल तयार गर्नु होला फर्मेट अनुसार, जस्तै sanskritirai23@gmail.com बाट सम्झना, तपाईहरुको बुक अनुसार सम्झना@gmail.com मा पठाउने हो। Dear sir madam, I hope this email finds you in good health. तपाईहरुले चाहिँ यो जुन दिएको छ क्लोजमा त्यही आधारमा तपाईहरुले त्यो जुन फर्मेट दिएको छ त्यसलाई ब्ल्याङ्क प्लेसमा राख्ने हो। I am writing this email to ask for 7 days leave from 15th April because I have to attend my sister's wedding in my village. I kindly request your permission for the leave. I promise that I will cover all my missed lessons after returning to school. I am looking forward to your positive reply. Yours sincerely, Sanskriti Rai भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। बाई। तपाईहरुको सबभन्दा पहिला यो चाहिँ जुन क्वेसन आएको छ यसमा चाहिँ तपाईहरुले देप्चुली 7 Rambas, date 24 May 2026, dear sister, I hope you are fine and healthy there. I am also fine here. I am writing this letter to ask for your permission to go on an educational tour to Lumbini organized by our school.
The tour will take place next week. Our teachers and many of my school friends are also going. We will visit important historical and religious places and learn many new things about Lord Buddha and Nepali culture. I really want to join this trip because it will be both educational and enjoyable. I promise to follow all the school rules and take care of myself during the tour. Please allow me to go on this trip. I will be very happy if you give me permission. I'm waiting for your reply. Your loving brother or sister Ramesh भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र यसको म तपाईहरुलाई नेपालीमा पनि भनिदिन चाहन्छु। मिति भनेर 24 मे 2026। प्रिय दिदी, तपाई यहाँ त्यहाँ सन्चै र स्वस्थ हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि यहाँ सन्चै छु। हाम्रो विद्यालयले आयोजना गरेको लुम्बिनी शैक्षिक भ्रमणमा जान अनुमति माग्न यो पत्र लेखेको हुँ। यो भ्रमण अर्को हप्ता हुने भएको छ। हाम्रा शिक्षकहरू र म र मेरा धेरै साथीहरू पनि जाँदैछन्। हामी त्यहाँका महत्त्वपूर्ण ऐतिहासिक तथा धार्मिक स्थानहरूको भ्रमण गर्नेछौँ र भगवान बुद्ध तथा नेपाली संस्कृतिबारे धेरै नयाँ कुरा सिक्नेछौँ। यो भ्रमण शैक्षिक र रमाइलो दुवै हुने भएकोले म पनि जान चाहन्छु। भ्रमणको समयमा विद्यालयका सबै नियम पालना गर्ने र आफ्नो राम्रो हेरचाह गर्ने बाचा गर्दछु। कृपया मलाई यस भ्रमणमा जान अनुमति दिनुहोस्। तपाईले अनुमति दिनुभयो भने म धेरै खुसी हुनेछु। म तपाईको उत्तरको प्रतीक्षामा छु। तपाईको प्यारो भाइ रमेश भनेर यसरी चाहिँ एउटा दिदीलाई पर्मिसन लिने एउटा पत्र यसरी लेख्न सकिन्छ भाइ बहिनी। तपाईहरुको एउटा प्रोजेक्ट वर्क आएको छ। यो असाध्यै राम्रो क्वेसन छ भाइ बहिनीहरू प्रोजेक्ट वर्कको। You and your friends are organizing a science exhibition in your school. You would like to use the football ground for that exhibition. Work in groups of 4 and write a request letter to the head teacher about asking their permission to host the event भनेर क्वेसन यसरी दिएको छ। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। Thapathali, Kathmandu, date 24 May 2026, to the head teacher, ABC Secondary School, Kathmandu, Nepal. Subject: request for permission to organize a science exhibition. Respected sir and madam, we the students of grade 7 would like to organize a science exhibition in our school. The exhibition will help students show their science projects and learn new ideas from one another. For this program, we kindly request you to allow us to use the school football ground because it is spacious and suitable for the exhibition. We promise to keep the ground clean and manage the event in a disciplined way. Many students and teachers are interested in participating in this exhibition. We believe the program will be educational and beneficial for all students. Therefore, we request you to grant us permission to host the science exhibition on the football ground. We shall be very thankful for your support. Yours obediently, Ramesh Bhandari, on behalf of grade 7 students भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। म नेपालीमा नि भन्थ्यौँ। यो चाहिँ मिति भइहाल्यो। प्रति प्रधानाध्यापकज्यू, एबिसी माध्यमिक विद्यालय, काठमाडौँ, नेपाल। विषय विज्ञान प्रदर्शनी आयोजना गर्न अनुमति सम्बन्धमा आदरणीय सर म्याडम, हामी कक्षा 7 का विद्यार्थीहरू हाम्रो विद्यालयमा विज्ञान प्रदर्शनी आयोजना गर्न चाहन्छौँ। यस प्रदर्शनीले विद्यार्थीहरूलाई आफ्ना विज्ञान परियोजनाहरू प्रदर्शन गर्न तथा एक अर्काबाट नयाँ विचार सिक्न मद्दत गर्नेछ। यस कार्यक्रमका लागि विद्यालयको फुटबल मैदान प्रयोग गर्न अनुमति दिनुहुन विनम्र अनुरोध गर्दछौँ, किनभने त्यो स्थान ठूलो र प्रदर्शनीका लागि उपयुक्त छ। हामी मैदान सफा राख्ने तथा कार्यक्रमलाई अनुशासित रूपमा सञ्चालन गर्ने बाचा गर्दछौँ। धेरै विद्यार्थी र शिक्षकहरू यस प्रदर्शनीमा सहभागी हुन इच्छुक छन्। हामीलाई विश्वास छ कि यो कार्यक्रम सबै विद्यार्थीका लागि शैक्षिक र लाभदायक हुनेछ। त्यसैले विज्ञान प्रदर्शनी फुटबल फुटबल मैदानमा आयोजना गर्न हामीलाई अनुमति प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँको सहयोगका लागि हामी सधैँ आभारी रहनेछौँ। भवदीय रमेश भण्डारी, कक्षा 7 का विद्यार्थीहरूको तर्फबाट भनेर यसरी चाहिँ तपाईँहरूले एउटा क्वेसन लेख्न सक्नुहुने। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँहरूले यस्तै खालका भिडियोहरू हेर्नको लागि यो च्यानललाई सधैँ माया गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।